परिरहेको छ, उहाँलाई के भनिदिनुहुन्छ, यस विषयमा के भनिदिनुहुन्छ कि?
अब यस्तो बाढी आइरहेको छ यहाँ, अब यस्तो बर्सात पनि भइरहेको छ, यस्तो आपदमा अब कोही के गर्ने, एकजना दुईजनाले हुँदैन। अब यो माथिबाटै कुनै निकायले गर्न सके यसमा राम्रो हुन्थ्यो, हामीलाई सहयोग हुन्थ्यो। अब यहाँ कुनै सहयोग पनि छैन, कुनै नेताहरू पनि हेर्न आएका छैनन्। यहाँ यसरी गइराखेको दृश्य छ। हामीलाई अब भरेदेखि हाम्रो झोली तुम्बा सबै रेडी छ। खोला पऱ्यो भने हामीले कहाँ गएर बस्ने?
भोलिको समस्यालाई मध्यनजर गरेर तपाईँहरूले सहयोग गर्नुहोस्। यसरी आपद परेको बेला नेपाली मन भएकाहरूले यसरी सहयोग गरौँ, सेयर गरौँ र यो माथिसम्म कुरो पुगोस् भन्ने हाम्रो धारणा छ।
हामी गइराखेका छौँ नगरपालिकामा पनि भन्यौँ, अघि आएर हेरेँ तार जाली दिने भन्ने कुरो छ। अब खोइ बोराको भन्ने कुरो भइरहेछ। यहाँ अब पानी परिरहेकोले गर्दा अरू अप्ठ्यारो आइरहेको छ। अब यी यस्तो दृश्य यहाँ भइरहेको छ। अब लगभग घर धेरै पुग्न आँटिसकेको छ यो खोलो। अब खोइ यसमा अब कुन निकायले माथिले कसले के गर्ने हो, हामी अन्यलमा छौँ अहिले।
यो दमकको 12 नम्बर स्थित, झापाको दमकको 12 नम्बर स्थित रतुवा खोला देखिराख्नु भएको छ तपाईँहरूले। अहिले हालसालै निरन्तर बर्सातको कारणले गर्दाखेरि यो घरहरू सबै कटानी गरेर लगिरहेको छ। यसमा तपाईँहरूलाई अलिकति सेवा, धर्म अनि त्यहाँदेखि सहयोगको भावना आउँछ भने सहयोग गर्नुहोस्। तपाईँहरूले यस्तो यो समयलाई हेर्नुहोस् र यसले भोलि गएर
त्यहाँ अलिकबाट जानु है, त्यो झर्न आँटिसकेको छ, त झरिहाल्छ अब, हल्लिन थाल्यो माथि।
अहिले यो झापा दमकको 12 नम्बर स्थित रतुवा खोलाले एउटा कटानी गरिरहेको छ, यो देखिराख्नु भएको छ। र यसको लागि तपाईँहरूले ठाउँ ठाउँबाट सहयोग गर्नुपर्ने हुन्छ। यसरी यस्तो अवस्था आइपरेको देख्दाखेरि तपाईँहरूलाई कस्तो अनुभूति भइरहेको छ? म यहाँ स्थानीय दाई हुनुहुन्छ, उहाँलाई म एउटा केही कुरा भन्नु, यसको बारेमा केही कुरा भन्न चाहेको छु।